नमस्ते साथीहरू, जीवन बीमा कम्पनीका जति पनि अभिकर्ताहरू हुनुहुन्छ नि, खासकर नयाँ अभिकर्ताहरू जसले भर्खर भर्खर अभिकर्ताको तालिम लिनुभएको छ, केही दिन भयो केही महिना भयो अभिकर्ताको तालिम लिएर बीमा क्षेत्रमा प्रवेश गर्नुभएको छ, ती सम्पूर्ण नयाँ अभिकर्ताहरूको लागि आज यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। किनकि यो भिडियोको माध्यमबाट नयाँ अभिकर्ताहरूलाई केही महत्त्वपूर्ण सुझावहरू, केही महत्त्वपूर्ण टिप्सहरू प्राप्त हुनेछ। साथीहरू, अब म तपाईलाई जीवन बीमा कम्पनीमा वर्षौंदेखि नै काम गर्दै आइराख्नु भएको हाम्रो जति पनि पुराना अभिकर्ता साथीहरू हुनुहुन्छ नि, ती सम्पूर्ण अभिकर्ता साथीहरूको अनुभवहरू बीमा क्षेत्रमा काम गर्ने बेलामा के के अप्ठ्यारो पर्दै रहेछन्, के के कुराहरूमा ध्यान दिनु पर्दै रहेछन् ताकि भविष्यमा अभिकर्तालाई कुनै प्रकारको समस्या नआओस्, कुनै प्रकारको टेन्सन नआओस्। त ती सम्पूर्ण अभिकर्ताहरूको अनुभवहरू, सुझावहरू अब म तपाईहरू समक्ष सेयर गर्दैछु र आशा गर्दैछु यी सम्पूर्ण अनुभवहरू, सुझावहरू नयाँ अभिकर्ताहरूलाई अवश्य नै काम लाग्नेछ। साथीहरू, अब म तपाईलाई जीवन बीमा कम्पनीका अभिकर्ता, एमआर, एजेन्सी म्यानेजरले बीमा क्षेत्रमा काम गर्नको लागि के के कुरामा ध्यान दिनुपर्छ, उहाँहरूले जे जे कुरा भन्नुभएको थियो नि, अब सेम त्यही कुरा म तपाईलाई बताउने छु। साथीहरू, जीवन बीमा गर्ने बेलामा यदि तपाई कुनै बच्चाको जीवन बीमा गर्नुहुन्छ नि, त कुनै बच्चाको जीवन बीमा गर्नु अगाडि अभिकर्तालाई सर्वप्रथम यो हेर्नु पर्यो कि त्यो बच्चाको अभिभावकको जीवन बीमा छ या छैन। यदि अभिभावकको अलरेडी पहिलेदेखि नै जीवन बीमा छ भने उहाँको बालबालिकाको जीवन बीमा गरे हुन्छ। यदि अभिभावकको जीवन बीमा छैन भने प्लिज हतार नगर्नुहोला। अभिभावकको जीवन बीमा छैन भने बिर्सेरै पनि बच्चाको जीवन बीमा नगर्नुहोला। त्यो अभिभावकलाई बसेर तपाई सम्झाउनुहोस्, बीमाको महत्वको बारेमा, बीमाको नियमको बारेमा, टर्म एन्ड कन्डिसनको बारेमा सम्झाउनुहोस् कि बच्चाको जीवन बीमा गर्ने बेलामा यो यो नियम र शर्तहरू छन्, ठुलो मानिसले जीवन बीमा गरे बापत यो यो सेवा सुविधा पाउने छन्। अभिभावकलाई सम्झाउनु पर्यो अभिकर्ता साथीहरूले। किन? किनकि बच्चाको जीवन बीमा गर्ने बित्तिकै नै कहिले पनि रिस्क कभर सुरु हुँदैन साथीहरू। तर यदि ठुलो मानिसले जीवन बीमा गर्नुहुन्छ भने त ठुलो मानिसको बीमा गर्ने बित्तिकै नै रिस्क कभर सुरु भइहाल्छ। त त्यसकारण बालबालिकाको बीमा गर्नु अगाडि अभिभावकको जीवन बीमा छ छैन यो अभिकर्ताले हेर्नु पर्यो। यदि छ भने त टेन्सन छैन, छैन भने त बच्चाको जीवन बीमा नगर्नुहोला, सर्वप्रथम उहाँको अभिभावकको बीमा गर्नुहोला, न त पछि टेन्सन हुनेछ साथीहरू। यस्ता धेरै घटनाहरू, धेरै काण्डहरू भइसकेका छन् कि अभिकर्ताले अभिभावकको जीवन बीमा नगराई उहाँको बच्चाको जीवन बीमा गर्नुभयो र केही कारणवश अकस्मात रिस्क कभर सुरु हुनु अगाडि बच्चाको मृत्यु भयो भने त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले बीमाङ्क रकम दिँदैन। यदि बच्चाको नाममा 5 लाख, 10 लाख या 20 लाखको जीवन बीमा छ भने त रिस्क कभर सुरु हुनु अगाडि बच्चाको मृत्यु भयो भने केही कारणवश त कुनै पनि जीवन बीमा कम्पनीले बीमाङ्क रकम दिने छैन। 5 लाख, 10 लाख या 20 लाखको जीवन बीमा गराए बापत उहाँको प्रस्तावकले, उहाँको अभिभावकले जुन प्रिमियम रकम तिर्नु भएको थियो नि, त्यो प्रिमियम रकममा मिनहा लाभको केही रकम घटाएर बाँकी सम्पूर्ण रकम फिर्ता गर्नेछ, बिमाको रकम दिने छैन। त यहाँ अभिभावकहरूले गुनासो गर्नुहुन्छ, जीवन बीमा कम्पनीमाथि दोषारोपण गर्नुहुन्छ, अभिकर्तासित पनि एउटा नराम्रो व्यवहार हुन्छ कि अभिकर्ताले ढाँट्यो, झुठो बोल्यो भनेर। त त्यसकारण बालबालिकाको यदि तपाईँ जीवन बीमा गर्नुहुन्छ भने अभिभावकलाई एकदम प्रष्ट बताइदिनु होला कि बच्चाको जीवन बीमा गरे बापत यो यो नियम र शर्तहरू छन्, यो यो सेवा सुविधा जीवन बीमा कम्पनीले दिनेछन्, यो एकदम भनिदिनु होला। यदि यो सम्पूर्ण जानकारी तपाईँ दिनुहुन्छ भने पछि अभिभावकले तपाईँलाई टेन्सन दिने छैन। बुझ्नु भने ल नेक्स्टतिर जाउँ। अभिकर्ता साथीहरू, जीवन बीमा गर्ने बेलामा मानिसलाई, बिमितलाई यो जानकारी अवश्य गराउनु होला कि सर, म्याडम, जीवन बीमाको नियम अनुसार, बीमा समितिको नियम अनुसार 3 वर्षसम्म अनिवार्य तपाईलाई प्रिमियम रकम तिर्नै पर्छ। यो जानकारी अवश्य गराउनु होला। यदि तपाई 1 वर्ष या 2 वर्ष प्रिमियम रकम तिर्नुहुन्छ र त्यसपछि भन्नुहुन्छ म तिर्दिनँ, त त्यो अवस्थामा तपाईको प्रिमियम रकम फस्न सक्छ, डुब्न सक्छ, तपाईलाई घाटा लाग्न सक्छ। त कमसे कम 3 वर्ष अनिवार्य प्रिमियम रकम तिर्नुपर्छ। बल्ल चाहेको अवस्थामा तपाई जीवन बीमा कम्पनीबाट लोन पनि लिन सक्नुहुन्छ या आफ्नो पोलिसीलाई सरेन्डर पनि गराउन सक्नुहुन्छ, क्यान्सल पनि गराउन सक्नुहुन्छ, त्योभन्दा यता पाउनुहुन्न। त जहाँसम्म लोनको कुरा छ नि, त्यो लोनको बारेमा पनि बिमितलाई प्रष्ट जानकारी गराउनु होला कि तपाईको जम्मा भएको प्रिमियम रकम मध्येमा बीमा कम्पनीले केही रकम तपाईको सुरक्षाको लागि राख्नेछ र बाँकी प्रिमियम रकम तपाईलाई लोनको रूपमा दिनेछ, त्यो पनि वार्षिक 10% ब्याजको दरमा। त्योभन्दा बढी रकम लोनको रूपमा तपाई पाउनुहुन्न, एकदम क्लियर भनिदिनु होला। र अर्को कुरा, बिमितलाई यो पनि जानकारी दिनुहोला, यदि तपाई 3 वर्ष या 4 वर्षपछि आफ्नो बिमालाई क्यान्सल गराउनुहुन्छ नि, त तपाईको जम्मा भएको प्रिमियम रकम मध्येमा केही रकम बीमा कम्पनीले डिडक्ट गर्छन्, काट्नेछन् र बाँकी रकम तपाईलाई फिर्ता गर्नेछन्। अब यहाँ बिमितहरू तपाईसित गुनासो गर्नुहुन्छ, किन किन मेरो रकम काटिन्छन्, त उहाँलाई सम्झाउनुहोस्, अलिकति शान्त भावलाई सम्झाउनुहोस् कि तपाईले 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनु भएको छ, तपाईले पेपरमा एग्रिमेन्ट गर्नुभएको छ कि म 20 वर्ष अवधि लिएर बीमा गराउँछु, म 15 वर्ष अवधि लिएर जीवन बीमा गराउँदैछु, तर त्यो एग्रिमेन्टलाई तपाई आफै नै तोड्नुहुन्छ। 15 वर्षको एग्रिमेन्ट छ या 20 वर्षको एग्रिमेन्ट छ र तपाई 3 वर्ष या 4 वर्षमा त्यो एग्रिमेन्टलाई तपाई आफै नै तोड्नुहुन्छ भने त स्वाभाविक छ त्यहाँ बीमा कम्पनीले तपाईको रकम काट्नेछ। र उहाँलाई अर्को एउटा उदाहरण के दिनुहोस् कि तपाई कुनै वित्तीय संस्थामा, कुनै ब्याङ्कमा या फाइनेन्समा 5 वर्षको लागि मुद्दतीमा यदि तपाई केही रकम राख्नुहुन्छ फिक्स डिपोजिटमा, यदि तपाई 1 वर्षमा या 2 वर्षमा तपाई त्यो मुद्दतीलाई तोड्न चाहनुहुन्छ कि अब मलाई रकम राख्ने छैन, मलाई आफ्नो रकम फिर्ता चाहियो, त ब्याङ्कले रकम त दिन्छ, यहाँ ब्याजको कुरै नगर्नु साथीहरू, तर जम्मा भएको रकम मध्येमा पनि केही रकम डिडक्ट गर्नेछ र बाँकी रकम तपाईलाई फिर्ता दिनेछ। किन? किनकि तपाईले ब्याङ्कसित एग्रिमेन्ट गर्नुभएको थियो कि म 5 वर्षसम्म यो रकम मुद्दतीमा राख्छु, त्योभन्दा यता म चलाउँदिनँ त्यो रकमले, र पछि 1 वर्ष या 2 वर्ष या 1.5 वर्षमा त्यो रकमलाई तपाई चलाउन खोज्नुहुन्छ भने त ब्याङ्कले रकम त दिन्छ तर केही रकम काटेर बाँकी रकम तपाईलाई फिर्ता दिनेछ।
त यदि ब्याङ्कले यो काम गर्छ भने कुनै गुनासो हुँदैन, तर यही काम जीवन बीमा कम्पनीले गर्छ भने किन गुनासो गर्नु पर्यो नि? त त्यसकारण बिमितहरूलाई यो जानकारी अवश्य गराउनु होला कि 3 वर्षसम्म अनिवार्य आफ्नो प्रिमियम रकम तिर्नै पर्छ। साथीहरू, जब तपाई कसैको जीवन बीमा गराउनुहुन्छ नि, त त्यो बिमितलाई तपाईले कुन प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ, त्यो प्लान अन्तर्गत बिमितले के के सेवा सुविधाहरू पाउँदै रहेछन्, त्यो सम्पूर्ण जानकारी बिमितलाई अवश्य गराउनु होला। साथीहरू, यो कुरा सुनेर तपाईलाई आश्चर्य लाग्छ कि धेरै बिमितहरूलाई थाहै छैन, जीवन बीमा त गर्नुभएको छ, तर धेरै बिमितहरूलाई यो थाहा छैन कि मेरो जीवन बीमा कुन प्लान अन्तर्गत छ र त्यो प्लान अन्तर्गत बीमा कम्पनीबाट मलाई कस्तो खाले सेवा सुविधाहरू प्राप्त हुनेछ थाहै छैन। त त्यसकारण अभिकर्ता साथीहरूको पनि एउटा दायित्व हुन्छ कि जुन प्लान अन्तर्गत तपाईँ बीमा गराउनुहुन्छ नि, त्यो प्लान अन्तर्गत के के सेवा सुविधा छ, के के टर्म एन्ड कन्डिसन छ, सम्पूर्ण जानकारी बिमितलाई अवश्य गराउनु होला। साथीहरू, तपाई जसको पनि जीवन बीमा गराउनुहुन्छ नि, त सक्दो प्रयास के गर्नुहोस्, वार्षिक जीवन बीमा गराउनु होला। त्रैमासिक 3-3 महिना या अर्धवार्षिक 6-6 महिना बीमा नगराउनु होला। किन? किनकि साथीहरू, धेरै पोलिसीहरू त्रैमासिक धेरै पोलिसीहरू या 6-6 महिनाको पोलिसीहरू क्यान्सल हुने गर्छन्। बिमितहरूले प्रिमियम रकमै तिर्दैन, धेरै पोलिसीहरू बन्द भइसकेका छन्। बिमितहरूलाई 3-3 महिना प्रिमियम तिर्दा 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 दिक्क लाग्छ साथीहरू, 6-6 महिना पनि दिक्क लाग्छ। तर वार्षिक जुन प्रिमियम रकम हुन्छ नि वर्षमा एकचोटि, त्यो चाहिँ दिक्क लाग्दैन। त त्यसकारण सक्दो तपाईँ के प्रयास गर्नुहोस् कि त्रैमासिक या अर्धवार्षिक प्रिमियम तिरेको बीमा नगराउनु होला, बिमितलाई सम्झाउनु होला। यदि तपाईँ वार्षिक जीवन बीमा गर्नुहुन्छ भने त जीवन बीमा कम्पनीले तपाईलाई केही छुट दिनेछ और दिन्छ पनि। त त्यसकारण वार्षिक प्रिमियम तिरेको जीवन बीमा गराउने प्रयास गर्नुहोला। र साथीहरू, अर्को महत्त्वपूर्ण कुरा के छ कि यदि तपाईँ कसैको जीवन बीमा गराउनुहुन्छ नि, त मानिसको आर्थिक अवस्था हेरेर बीमा गराउनु होला। यदि आर्थिक अवस्था राम्रो छ, बलियो छ, त उहाँको राम्रो ठुलो जीवन बीमा गराए हुन्छ। तर कसैको आर्थिक अवस्था कमजोर छ, उहाँले जीवन बीमाको अवधिसम्म त्यो प्रिमियम रकम तिर्नु सक्नुहुन्न भने त्यस्ता खाले बीमा तपाईँ नगराउनु होला। यदि कसैलाई लोभ देखाएर कि जीवन बीमाको अवधिपछि तपाईको हातमा यत्रो ठुलो रकम हुनेछ, कुरा त सही हो कि जति ठुलो बीमा गरे जीवन बीमा कम्पनीले त्यति बढी रकम दिनेछ, कुरा त एकदम सही हो। तर त्यो जीवन बीमाको प्रिमियम रकम तिर्ने हैसियत बिमितको हुनु पर्यो नि, शक्ति हुनु पर्यो नि। पहिलो वर्षको प्रिमियम रकम बिमितले तिर्देला, यताउति गरेर तिर्देला, तर दोस्रो वर्ष त्यो बिमितलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, टेन्सन हुन्छ। र यो एक वर्ष र दुई वर्षको कुरा होइन साथीहरू, यो जीवन बीमाको अवधिसम्म हो। तब जीवन बीमा गर्ने बेलामा बिमितको आर्थिक अवस्था अवश्य हेर्नुहोला कि यो मानिसले जीवन बीमाको अवधिसम्म यो प्रिमियम रकम तिर्ने सक्छ कि सक्दैन। यदि सक्दैन भने त सानो जीवन बीमा गराउनुहोस्, त बिमितलाई पनि फाइदा भयो, बिमितले पनि आफ्नो पोलिसीलाई सरेन्डर गराउँदैन, उहाँको सुरक्षा यथावत रहिरह्यो र अभिकर्तालाई अलिकति भए पनि उहाँलाई पनि फाइदा हुनेछ। बुझ्नु हो नि, त बिमितको आर्थिक अवस्था हेरेर जीवन बीमा गराउनु पर्छ। साथीहरू, अब म तपाईलाई जुन अनुभव अभिकर्ता साथीहरूको एमआर या एजेन्सी म्यानेजर साथीहरूको जुन एउटा तितो अनुभव छ नि बीमा क्षेत्रमा, अब त्यो अनुभव म तपाईलाई बताउने छु। साथीहरू, यसमा हुन्छ के कि जीवन बीमा कम्पनीले हरेक महिना महिना अभिकर्ताहरूलाई केही न केही टार्गेट दिएकै हुन्छ। तपाई यो महिना यति कलेक्सन लिएर आउनुहोस्, यति प्रिमियम रकम जम्मा गर्नुहोस्, यति पोलिसी जम्मा गर्नुहोस्, त तपाईले यो गिफ्टहरू पाउनुहुन्छ, तपाई यो ठाउँमा घुम्ने जानु पाउनुहुन्छ, यो यो सेवा सुविधा पाउनुहुन्छ। र त्यो टार्गेटलाई बिट गर्नुको लागि कुनै कुनै अभिकर्ताले आफ्नो खल्तीबाट एक दुईजनाको जीवन बीमा गरिदिनुहुन्छ ताकि उहाँको टार्गेट पुरा होस्, कम्प्लिट होस्। साथीहरू, यो एकदमै सत्य कुरा हो, तितो सत्य हो। साथीहरू, धेरै अभिकर्ता साथीहरूको रकम यसमा डुबिसकेका छन्, फसिसकेका छन्। आफन्तहरू, चिनेका साथीहरूको जीवन बीमा अभिकर्ताले आफ्नो खल्तीबाट तिरेर गरेका छन् र जब त्यो रकम बिमितसित पछि मागिन्छ नि कि मेरो रकम फिर्ता गर्नुहोस्, त बिमितहरूले अनेक प्रकारको बहाना गर्नुहुन्छ कि मसित अहिले पैसा छैन, पछि दिउँला। कुनै कुनै बिमितले त अलिकति दिनुहुन्छ र त्यसपछि भन्नुहुन्छ भयो पुग्यो, अब छैन मसित। र कुनै कुनै बिमितले सबै पनि दिनुहुन्छ, सबै त्यस्तो हुनुहुन्न, सबै रकम दिनुहुन्छ अभिकर्तालाई। तर कुनै कुनै बिमितले त एक रुपियाँ पनि दिँदैन साथीहरू, एकदम सही कुरा हो, एक रुपियाँ पनि फिर्ता दिँदैन। न उहाँले अभिकर्ताको प्रिमियम रकम फिर्ता दिनुहुन्छ, न नेक्स्ट प्रिमियम रकम तिर्नुहुन्छ। पहिलो वर्ष अभिकर्ताले आफ्नो टार्गेट पुरा गर्नुको लागि आफ्नो खल्तीबाट प्रिमियम रकम तिरेर जीवन बीमा गराउनु भयो र त्यो बिमितलाई के भन्नुभयो कि यो वर्ष पहिलो वर्षको रकम म तिरिदिन्छु र त्यसपछि एक दुई महिनापछि तपाईँले मेरो रकम फिर्ता गर्नुहोला। त बिमितले हाँ भनिदिनुहुन्छ, ठिक छ म फिर्ता गरिदिन्छु। तर एक दुई महिना होइन साथीहरू, एक वर्ष भइसक्छ त्यो रकम फिर्ता गर्दै गर्दैन। जब प्रिमियम रकम तिर्ने बेला आउँछ त प्रिमियम रकम पनि तिर्दैन। अभिकर्ताले भन्नुहुन्छ कि सर मेरो रकम फिर्ता गर्नुहोस्, अब दोस्रो प्रिमियम रकम तिर्ने पनि बेला भयो, त बिमितले भन्नुहुन्छ मलाई बिमै गराउनु छैन, मलाई जीवन बिमा गराउनु छैन। अब डुबेको डुबेन अभिकर्ता, एउटा त 100% रकम अभिकर्ताको डुब्यो र बिमितले प्रिमियम रकम पनि तिर्दैन। साथीहरू, तपाईँलाई आश्चर्य हुन्छ, कुनै कुनै अभिकर्ताहरूको त 4 लाख 5 लाख प्रिमियम रकम डुबिसकेका छन्, 100% रकम डुबिसकेका छन्। न बिमितले नेक्स्ट प्रिमियम रकम तिर्नुहुन्छ, न अभिकर्ताको रकम फिर्ता गर्नुहुन्छ, केही फिर्ता गर्नुहुन्न। त त्यसकारण अभिकर्ताहरूको जुन यो तितो अनुभव छ नि, यो तपाईहरू समक्ष मैले किन सेयर गरेको, ताकि तपाईँ यस मामलामा तपाईँ सावधान हुनुहोस् कि आफ्नो खल्तीबाट कसैको बिमा नगराउनु होला। हाँ, कसैप्रति एकदमै विश्वास छ, यो मानिसले मलाई रकम दिने सक्छ तपाईलाई लाग्छ भने गराउनु होला, नत्र भोलि फस्यो भने फेरि त्यो मानिसलाई तपाईँ केही भन्न सक्नुहुन्न। किन? यदि तपाईँ उसित तपाईँ झगडा गर्नुहुन्छ भने त्यो पोजिसन कसको डाउन हुन्छ? तपाईँको डाउन हुन्छ, अभिकर्ताको पोजिसन डाउन हुन्छ। माया मारिदिनुहोस्। धेरै अभिकर्ता साथीहरूले आफ्नो रकमलाई माया मारिदिनु भएको छ, बिर्सिसक्नु भएको छ, अब उहाँ चेतिसक्नु भएको छ कि टार्गेट पुरा होस् नहोस् तर आफ्नो खल्तीबाट प्रिमियम रकम तिरेर कसैको पनि बिमा गराउँदैन। बुझ्नु भने यस कुरामा ध्यान दिनुहोला। र साथीहरू, लास्टमा म तपाईहरूलाई के भन्न चाहन्छु, तपाई जुनसुकै जीवन बीमा कम्पनीका अभिकर्ता हुनुहुन्छ त प्लिज बिर्सेर पनि कुनै अन्य जीवन बीमा कम्पनीको या अभिकर्ताको क्रिटिसाइज नगर्नुहोला, आलोचना नगर्नुहोला। तपाईँ मार्केटमा हिँड्नुहुन्छ, तपाईँको एउटा पोजिसन छ, तपाईँको एउटा इज्जत छ, मान छ, सम्मान छ। यदि तपाईँ अरू जीवन बीमा कम्पनीको निन्दा गर्नुहुन्छ, कुनै अभिकर्ताको आलोचना गर्नुहुन्छ भने त यसमा तपाईँको पोजिसन डाउन हुनेछ, तपाईँको नै पोजिसन डाउन हुन्छ। त बिर्सेर पनि कसैको आलोचना या निन्दा नगर्नुहोला, बुझ्नु भने। ल, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला।